Hello guys, welcome to my new vlog हैन। आज पनि म एउटा नयाँ भिडियो लिएर हजुर समक्ष आइसकेको छु। आज चाहिँ अब यो गाउँघरमा सबैकोतिर पाइने पाटे बच्छिउ भन्ने अब हजुरहरूलाई थाहा होला हैन। हाम्रो घरमा पनि बा मम्मी हामी भएर पाटे बच्छिउ पोल्न जाँदैछु। अब हेरौँ पाटे बच्छिउ कति छ के छ हैन, पोलेपछि थाहा हुन्छ, म हजुरहरूलाई देखाउने छु। र हाम्रो गाउँघरतिर चाहिँ पाटे बच्छिउ पोलेर तरकारीको रूपमा खाने चलन छ, अन्यथा नलिदिनु होला यो भिडियो चाहिँ। अब कतिपय मान्छेहरूले के किरा खाएको यान त्यान भन्ने कमेन्ट गर्नुहुन्छ नि त। अब प्राय पहाडतिरको मान्छेहरू सबैजनाले यो खाने गर्छ नि त, त्यही भएर हाम्रो घरतिर पनि यो खाने गर्छ। त्यही भएर हामी पनि आज पाटे बच्छिउ चाहिँ पोल्न जाँदैछौँ र हेरौँ कस्तो छ, हामी कसरी पोल्ने कसरी खाने भनेर म हजुरहरूलाई देखाउँछु। गाइज ल हाम्रो चाहिँ यहाँ पाटे पोल्न स्टार्ट भइसकेको छ कार्यक्रम होइन। यो भित्तामा छ पाटे, पाटे बच्छिउ।
बाहिरै बसेर लुरो त
खन्नुपर्छ।
यता फाल्दै थिएँ कहाँ पो यता हेरेर
म यता देखाइरहेको छु अनि।
देखाएर टिप्न त। गाइज यहाँ मस्त पाटे पोलिँदैछ होइन, यसरी पोल्नुपर्छ गाउँघरको पाटे।
हत्ते आने मुखै टोक्छ है तिमीहरूलाई।
पाटे गाइज, पाटे गाइज, पाटे पाटे पाटे
एकजना भन्दा त्यो
गाइज, पाटे पाटेको माउ हेर्न सक्नुहुन्छ यहाँ, खतरा माउ चाहिँ
म त्यति छ हौ।
पाटे। बुढा र बुढी एकदम ताती ताती पाटे पोलिरहेछन्, चिम्ट पाक टमटम।
झन् थालियो।
गाइज पाटेको चाका हेर्न सक्नु, दुलोभित्र यस्तो मजाले बसेको। पाटेको चाका निक्ल्यो गाइज, पाटेको चाका चाका चाका। उफ गाइज, वहाँ वहाँ भाँडा दिनु त आमा, थालेर आउने, थालेर आउनु म। पाटेको चाका गाइज देख्न सक्नुहुन्छ, उहाँभित्र छ।
भर्याङ चाहिँ अहिले भाँच्ने हो।
आयो गाइज चाका आयो, चाका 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 गाइज निक्ल्यो ल फाइनली चाका। वाउ त वाउ, फर्काउनु त, ओहो ल माउ पनि रहेछ है, माउ पनि माउ पनि माउ पनि माउ पनि, ओहो माउ माउ
खै कता बा? मैले अघि भर्खर त्यो तिम्रो मोबाइल मैले यस्तै देखाएको थिएँ नि।
भयो भयो भयो।
भयो भाइ, लु यहाँ हाल्नु।
त्यहाँभित्र उतै तलतिरै माछा कि जिउँदो मरेछ नि बच्चा झरेन,
खै हाल्नु।
ढुङ्गा पऱ्यो।
त्यो जिउँदो माउ भयो मारै। गाइज पाटेको चाका निक्लिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है, बच्चा चाहिँ खासै रहन्छ।
मैले अघि भर्खर यस्तै युट्युबमा हेरेको थिएँ, सेम टु सेम।
खै छोड त, अझै चाका
ए थुक्का छरी गेली
काँचै छ त्यो त। ए काँचो रे।
पाटे छ भित्रभित्र, नचल नचल नचल।
के अरे
ओहो
बाबा के ख ख गर्नु कस्तो मजाले लाग्यो है।
छैन र त्यो सिधै खाना गर्दै यता तलतिर छिटो टहल्याउँदै यहाँ माउतीको
पाटे गाइज पाटे, यो पाटेको गोला, यतातिर छ माउ पाटेको।
त्यो त्यहाँ बस्छ त्यहाँ।
यसले चाहिँ यस्तो मजाले मान्छेलाई टोक्छ नि गाइज, त्यो हुँदाखेरि मात्रै खाने गरेको हो, नत्र यसलाई खान्थेन मान्छेहरूले सायद। गाइज पाटे चाहिँ पोलेर सक्यो। अब यहाँनिर हल्का माउ बच्चाहरू छन्, त्यो झिकेर जान्छौँ हामी। उस्तो बच्चाहरू एक दुईवटा पाटे लिएर गाइज हामी जाँदैछौँ घर।
छिटो आए।
पाटे बोक्ने मालिकले हेलो भन्दै फाइनली हामी पाटे पोलेर घर आइपुगिसकेका छौँ। गाइज यो चाहिँ पाटेको माउ र थोरै झरेको बच्चा, यो चाहिँ पाटेको गोला होइन। अब यसलाई त्यो कचियाले टक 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 काटेर सैँ फिजा त हेरौँ कति रहेछ।
मलाई त आउँदैन, कसरी काट्नु त?
उसको यो तल तलको ऊ त बिचको मेन काँटो हो।
वाह, टप्परा जस्तो त।
यो चाहिँ फाइनली गाइज तिनवटा चाका रहेको छ ठुल्ठुलो, एउटा सानो थियो केलाउँदैछ बहिनीले। अब हामी चाहिँ पाटे केलाउँछौँ, यता माउ छ यता बच्चा होइन। उयो थाल्ले नि एउटा नयाँ अर्को।
गाइज हामी चाहिँ पाटे केलाउँदैछौँ। अब माउ छुट्टै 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 बच्चा एकै ठाउँमा पनि माउ भिन्दै हाल्नु। यसरी डडा ल्याउनु भएको छ, अब डडाको यसरी चोड्ने, अनि त्यसपछि झार्दाखेरि स्वाट्ट
कति साह्रो साह्रो मर्ने कि
बच्चा केलाउने धमाधम बच्चा केलाउँदै हुनुहुन्छ यहाँ। यसरी झर्छ अब भएन।
कति साह्रो पोलिदिएको क्या आगोले चाहिँ फेरि।
गाई यो पाटेको माउ यता केलाउँदै हुन्छ धमाधम यसरी। यता बच्चा केलाइँदैछ, एक माना जति रहेछ। गाइज केलाएर फाइनली सकिएको छ होइन, यहाँ खोस्टा मात्रै छ, सकिसकेको छ।
लार्भा
बच्चा देख्न सक्नुहुन्छ यति छ।
कस्तो मजाको
माउ चाहिँ अब थोरै केलाउनु बाँकी छ।
सबै त्यति हो त म
लार्भा।
धमाधम यहाँ पाटे केलाउने कार्यक्रम भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ यति पाटे चाहिँ लगभग एक माना जति भइसकेको छ।
दिइहाल्नु यो भुइँमा झरेको बच्चा क्या।
ए म त अघि अनि बच्चा र माउ छुट्टै
धुनुपर्छ यो त।
अब यसलाई चट्टसँगले भुटेर टक्क खाने भातसँग।
भने होइन, माथि जाऊ गाई।
गाइज यो माउ धुँदै हुनुहुन्छ यहाँ यसरी, बाबा खतरा छ त है। अब यसलाई पकाउने सुरसार हुँदैछ, अझ एकचोटि पखाउनुपर्छ। यो त हुँदैछ माउ त्यता
बार्ला बिलियाकमा छ नि छैन हाले
हाल्यो बार्ला जीवालु गर्न बिर्सिन्छ
किन धुनुपर्छ?
पर्दैन, अलिक पानी दिएर
यता हाल्नु। ए जिउँदै पनि छ है,
एक माना चाहिँ रहेछ,
एक माना रहेछ गाइज, एक माना
एक माना दुई माना रहेछ एक माना।
हो र, दुई मानै छ र, म थोरै देख्छु त नि।
ठुल्ठुलो हुन्छ नि।
ठुलो भरे नि ल
गाइज यहाँ हेर्नु त बाबा पाटे बच्छिउ। हाम्रो यहाँ गिरेत्नी साहब भान्सामा बसिसक्नु भएको छ। यहाँ तेल पनि तातिँदैछ। ए पिन्नु पर्दैन।
तपाईँको बुढी साहेब अरे म यो तिमीलाई
कहाँ थिएँ कहाँ थिएँ पोलेर खाइरहेको छ मान्छेलाई के हो त?
ल ल ल
ए बोल्छ त्यहाँ त, बोल्छ बोल्छ त्यहाँ आउँदैन भने बोल्छ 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 बोल्छ।
गाइज ल, अब पाटे बच्छिउ गइसकेको छ तेलमा। बाबा
त्यो करे पार्ने पनि
पसिसकेको छ तेलमा पाटे बच्छिउ। अब बेसार जाँदैछ यहाँ।
देखाउनु पनि गाह्रो लाग्छ
ल फ्राई हुँदैछ है यो चाहिँ। गाइज पाक्दैछ हाम्रो यो पाटे बच्छिउ, खतरा भएछ।
मलाई त।
फाइनली गाइज पाटे पाकिसकेको छ।
ए हालिदेऊ।
हालिदिनु हालिदिनु। ए भात पनि पसिसक्नु भएको छ।
मलाई त
अब हामी चट्ट पाटेर भात खानेछौँ होइन।
हात त बनाए कुरोको छ
के भयो
ल
त्यसो है
पाटे गाइज, पाटे खतरा पाकेको छ गाइज। पाटेर भात अब म चाहिँ खानालाई स्टार्ट गर्दैछु होइन। दाल भयो,
पऱ्यो नि
मजा आउनेवाला छ त बाबु।
मलाई पनि न
त्यही थोरै हाल्दै थोरै हाल्दै।
गाइज पाटेर भात बब्बाल छ।
ए हामीलाई चाहिँ त्यो दाल तैँले खाएको मात्रै हामीले हालिदिइहाल्नु।
यो त दाल
न न न न म दाल खानु।
भोजन सुरु भयो।
हालेर बोर्खाको।
बाबा यता खाँदै हुनुहुन्छ, मम यता, बहिनी यता, म चाहिँ यता। बबाल छ।
अलिक माउन थाल्यो अहिले बच्चन
ल आयो आयो पाटे आयो।
अब घर नजिक खाने, अब त टाढो छ। केटाकेटी के होला पण।
गाइज मैले चाहिँ पाटे खाएर सकिसकेको छु होइन, खाना खाएर सकियो। अब फाइनली कराई रित्तो। गाइज फाइनली हामीले चाहिँ खाना खाएर सकिसकेको छौँ होइन। अब रातिको 9 पनि बज्न लागिसक्यो। अब चाहिँ हामी खानासाना खायो, अब सुत्ने हो। गाइज भिडियो कस्तो लाग्यो हजुरहरूलाई होइन? भिडियो मन पऱ्यो भने चाहिँ एक भिडियोलाई लाइक गर्न नबिर्सनु होला र मेरो च्यानललाई साथै सब्सक्राइब गरेर राख्नु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउँछु म भन्दै आजको लागि यो भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई गाइज, जय नेपाल।